नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित, सडक र सदनबाट विरोध गर्ने कंग्रेसको चेतावनी।
यो अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्न विरोधका
सहमति विपरीत विधेयक पारित गरिएकोमा डाक्टर केसीको आपत्ति, माग पूरा नभएसम्म अनसन नतोड्ने अडान।
सम्पूर्ण नेपाली नागरिकहरूमाथि नै सुनियोजित रूपमा धोका भएको छ।
नेपालको द्वन्द्व व्यवस्थापनलाई लिएर युरोपेली युनियनको वक्तव्यप्रति प्रधानमन्त्री असन्तुष्ट, गुटबन्दी नगर्न ईयूलाई चेतावनी।
सार्वजनिक यातायातमा अश्लील हरकतसहितको भिडियो सार्वजनिक भएपछि सर्वत्र विरोध, दोषीलाई कडा कारबाही गर्न माग।
केटी मान्छेमाथि त्यस्तो गर्नु एकदम ठुलो नै अपराध हो।
भारी हिमपातका कारण सुदूरपश्चिमका उच्च पहाडी भेगको जनजीवन कष्टकर, दशरथ चन्द र जय पृथ्वीराज मार्ग अवरुद्ध।
त्यसपछि अहिले फर्कँदा पनि अझ हिउँ यति छ।
भेनेजुएलामा राजनीतिक सङ्कट गहिरिँदै सबै अमेरिकी अधिकारीलाई आफ्नो देश छाड्न राष्ट्रपति मादुरोको निर्देशन।
र पहिलो एक दिवसीय क्रिकेटमा नेपाल युएईसँग 3 विकेटले पराजित। 3 खेलको श्रृङ्खलामा युएई 1-0 को अग्रता। नयन, आज चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ कंग्रेसको अवरोधका बीचमा पनि।
निकै अवरोध भएको थियो संसद बैठकमा र पनि त्यहाँ पारित भएको छ र यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पत्रकार सम्मेलन मार्फत नै आपत्ति जनाइसकेको छ।
अवश्य।
अब खबरको सिलसिला प्रारम्भ गरौँ चिकित्सा शिक्षा विधेयक पारित सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको अवरोधका बीच संसदमा चिकित्सा शिक्षा विधेयक पारित भएको छ। विधेयक पारित भएपछि कङ्ग्रेसले सरकार अधिनायकवादी शैलीमा चलेको र सभामुखले छल गरेको प्रतिक्रिया दिए।
शुक्रबार प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका अवरोधका बीच संसदले चिकित्सा शिक्षा विधेयक पास गरेको हो। कांग्रेस सांसदहरूले नाराबाजी गरिरहेका बेला सभामुखले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई विधेयक टेबल गर्न अनुमति दिएका थिए। कांग्रेस सांसदहरूले मन्त्री पोखरेललाई रोक्न खोजे पनि मर्यादा पालकले शिक्षा मन्त्रीलाई रोस्टम पुर्याएका थिए।
सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
विधेयक पेश लगतै मन्त्री पोखरेलले विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव गरे, तर विपक्षी नाराबाजी गरिरहँदा सत्ता पक्षका सांसदले पनि छलफलमा भाग लिएनन्। लगतै शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनलाई विधेयकको अङ्गको रूपमा पास गरियो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु।
विधेयक पास भएपछि सत्ता पक्षले प्रक्रिया अनुसार नै संसदीय समितिमा छलफल गरेर विधेयक अघि बढेको र सबैको जित भएको बताएको छ।
त्यसपछि बाटो खुल्छ। जहाँसम्म चिकित्सा विधेयकको कुरा छ, त्यो त प्रमुख प्रतिपक्ष प्रक्रियामा आइसकेकै छ। उपसमितिमा छलफलमा बस्यो, त्यो प्रक्रियाबाट पास भएको छ। समितिको पूर्ण बैठकमा प्रक्रियामा अगाडि बढ्यो, पास भएर आयो र त्यो फुल हाउसमा पेश भएको अवस्था छ। त्यसैले त्यसलाई विवादै छैन।
गोविन्द केसीलाई भन्न चाहन्छु, मैले पटक पटक उहाँलाई भन्दै थिएँ, आज फेरि भन्छु, तपाईँको 100% जित भएको छ। डाक्टर साहब, तपाईँ सत्याग्रहबाट अनसनबाट निस्किनुहोस्, तपाईँको कार्यक्षेत्रमा खुसियाली मनाउनुहोस्। अब चिकित्सा शिक्षाको विषय लिएर डाक्टर गोविन्द केसीले जिन्दगीभर कहिले पनि यस्तो कष्टकर आन्दोलन गर्नुपर्ने अवस्था हुने छैन।
तर प्रतिपक्षले भने सरकारले 2/3 दम्ब देखाएको आरोप लगाएको छ।
स्पष्ट हुन्छ कि आज चाहिँ नि यो दुईवटा नेताको समेत मानमर्दन हुने गरेर नामै नचाहने किसिमको यो शैली आएको छ। अत्यन्तै भर्त्सना छ। हामी यसको तीव्र निन्दा गर्न चाहन्छौँ। विरोधका हाम्रो संसदमा पनि बाहिर पनि हाम्रो यसको विरोध
टेर छलेर सभा चलाउने भनेपछि योभन्दा ठुलो सभामुखको आसनबाट गरिने गलत व्यवहार, यो दुर्भाग्यपूर्ण व्यवहार अर्को हुन सक्दैन। सभामुखले आफूलाई सभामुखको पदबाट जिम्मेवारपूर्ण ढङ्गबाट व्यवहार गर्न सक्छु भन्ने कुराको पुष्टि गर्न सक्नु भएन।
सामान्यतया संसदीय अभ्यासमा प्रतिपक्षले उठेर विरोध गरेपछि सभामुखले बैठक स्थगित गर्न सक्ने व्यवस्था भए पनि सभामुखले अनुमति दिए विरोधकै बीच मार्शल लगाएर समेत संसदको काम कारबाही अघि बढाउन सक्ने प्रावधान रहेको छ। विरोधका बीच विधेयक पास हुनु अशोभनीय भए पनि यो पहिलो घटना भने होइन।
यसै विषयमा थप जानकारी दिनको लागि हाम्रो खबर कक्षबाट संवाददाता पुण्य धमला हुनुहुन्छ। पुण्य, जानकारी गराउनुहोस्, जसरी संसद भवनमा तपाईँले लाइभ हामीलाई खबर टिपाउनु भएको थियो र आज संसद अवरोधका बीच पनि चिकित्सा शिक्षा विधेयक 2075 संसदबाट बहुमतले पारित भएको छ। अब यसलाई हामीले कसरी लिन सक्छौँ?
नयन, पक्कै पनि दुई चरणमा नेपाली काङ्ग्रेसको अवरोधका बीच सङ्घीय संसदको प्रतिनिधि सभा बैठकमा चिकित्सा शिक्षा विधेयक टेबल हुन सकेको थिएन र दुई पटकको अवरोध झेलिसकेको सङ्घीय संसदको प्रतिनिधि सभाले आज भने सभामुखले त्यो विधेयकलाई अवरोध झेलेर अगाडि बढाउनु भयो र जुन पारित भएको छ। यद्यपि यो विधेयकको कुरा गर्नुपर्दा सरकारले संसदीय अभ्यासमा बहुमतबाट कुनै पनि विधेयक ऐन कानुनलाई अगाडि बढाउन सक्छ, यो संसदीय प्रावधानको कुरा हो। तर यसरी अगाडि बढाइरहँदा प्रमुख प्रतिपक्षी दलले उठेर अवरोध गराउने, उनीहरूले आफ्ना फरक मतलाई जनाउ दिइसकेपछि भने उनीहरूको माग र मुद्दालाई सम्बोधन गरिनु पर्थ्यो। यो अर्को संसदीय अभ्यासको एउटा राम्रो नमुना हुन्थ्यो, तर त्यस्तो भएन। यसलाई चाहिँ प्रक्रियामा लगेर सभामुखले जसरी विधेयक पास गरे, यसबाट प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सभामुख समेत सरकारको गोटीका रूपमा सभामुखको स्वतन्त्रता, सभामुखको गरिमालाई समेत उनले अवमूल्यन गरेर एउटा यो विधेयकलाई प्रक्रियामा लगेर पारित गराएको भनेर जुन प्रतिपक्षी दलले आरोप लगाएको छ, यी यावत घटनाक्रम हेर्दाखेरि जुन केही दिनसम्म प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रतिनिधि सभामा अवरोध गरिरहनु र सँगसँगै आज भने 81 प्रमुख प्रतिपक्षी दलको अवरोधका बीच सभामुखले त्यो अवरोधलाई छिचोलेर, त्यो अवरोधलाई छक्क्याएर जसरी विधेयकलाई प्रक्रियामा लगेर पास गरे, यसले भने संसदीय अभ्यासमा एउटा गलत खालको नजिर स्थापना गरिदिएको छ। यद्यपि यो पहिलो भने होइन, यसअघि संविधान पारित गर्ने क्रममा, विभिन्न ऐन कानुन बन्ने क्रममा पनि नेपालको अभ्यासमा भने यसरी सभामुखले त्यो प्रक्रियालाई अगाडि बढाएर प्रमुख प्रतिपक्षी दलका सांसद लगायतले विरोध गरिरहँदा पनि अगाडि बढाएको त्यस्ता खालका उदाहरणहरू धेरै छन्। यसले भने यदाकदा प्रश्नहरू उब्जाइदिएका छन्। नयन
पुण्य, त्यसै गरी जुन विधेयकको विषयलाई लिएर यति धेरै तनाव, रस्साकसी, गम्सागम्सी भयो प्रतिपक्ष र सत्ता पक्षको, खास गरी विधेयकमा के के कुरा छ त्यस्तो?
मदन, पक्कै पनि जुन यो विधेयकलाई लिएर नेपाली काङ्ग्रेसका सांसदहरूले विरोध जनाइरहेका छन्, यसमा सरकारले दम्ब देखायो, बहुमतको एउटा दम्बका आधारमा पारित गर्यो भनिरहेको छ भने यसको अर्को पाटोका रूपमा डाक्टर गोविन्द केसी अनसनरत छन् र यो विधेयकमा एउटा यो विधेयक मार्फत विधेयकको परिच्छेद 2 मा चिकित्सा शिक्षालाई व्यवस्थित गर्न र नियमन गर्नका निम्ति एउटा चिकित्सा शिक्षा आयोग स्थापना गर्ने भन्ने जुन प्रारूप छ, चिकित्सा शिक्षा ऐन एउटा आयोग बनाएर त्यो आयोग मार्फत यसका विभिन्न किसिमका ऐन नियम कानुन बनाएर यो शिक्षा र चिकित्सा क्षेत्रलाई व्यवस्थित गर्ने भन्ने कुरा राखेको छ र यसमा प्रधानमन्त्री, स्वास्थ्य मन्त्री लगायतका मन्त्रीहरू, कर्मचारी, निजी मेडिकल कलेजका जुन सरकारवाला पक्ष लगायतका व्यक्तिहरू राखेर एउटा यो आयोग गठन हुनेछ। त्यो आयोगले ऐन नियम र कानुन कार्यान्वयन गर्ने कुरालाई अगाडि सारिएको छ भने सँगसँगै नीति तय गर्ने, चिकित्सा शिक्षाको मापदण्ड र स्तरको निर्धारण गर्ने काम यो आयोगबाट गर्दछ। यो आयोग मार्फत नै आशय पत्र सम्बन्धन दिने र सँगसँगै जुन मेडिकल कलेजले त्यो मापदण्ड र एउटा निश्चित कानुनी प्रावधान पुरा नगरेमा खारेजीको प्रक्रियामा पनि यो आयोगले अगाडि बढाउन सक्छ र आशय पत्र र पढाइको विषयमा भने त्यहाँ शर्तनामाहरू अघि सारिएका छन्। 3 जुन मेडिकल अस्पतालका रूपमा जुन अस्पताल खोल्नका निम्ति मेडिकल कलेजका रूपमा जुन सम्बन्धन दिइनेछ त्यसका लागि 300 शय्याको सुविधा उपलब्ध हुनुपर्ने भनिएको छ भने डेन्टल र नर्सिङका लागि भने 100 शय्याको जुन एउटा भौतिक पूर्वाधारको व्यवस्था गरिएको छ। र सँगसँगै यो विधेयकमा डाक्टर गोविन्द केसीले र नेपाली काङ्ग्रेसले त्यो सहमतिका आधारमा काठमाडौँ लगायतका कोर क्षेत्रमा जति पनि मेडिकल कलेज भए त्यहाँ धेरै भए र गाउँ गाउँमा दुर्गममा हरेक जिल्लामा चाहिँ मेडिकल शिक्षा पढ्ने अवसर दुर्गमका विपन्नहरूले गरिबहरूले पाउनुपर्छ भनेर आवाज उठाइरहेका थिए। त्यसैलाई टेकेर यो विधेयकमा एउटा प्रावधान राखिएको छ, एउटा जिल्लामा एउटा भन्दा बढी मेडिकल कलेज खोल्न नपाइने भनिएको छ। यो प्रावधान राखे पनि यसैको अनुच्छेदहरूमा के व्यवस्था गरिएको छ भने यदि जनघनत्व, आवश्यकता र मापदण्ड पुर्याएको आधारमा यो आयोगले स्वविवेकी निर्णय प्रयोग गरेर एकभन्दा बढी मेडिकल कलेज सञ्चालन गर्न दिन सक्नेछ भनेर अर्को व्यवस्था गरिएको छ। यसैमा मुख्यतया नेपाली काङ्ग्रेस जुन डाक्टर गोविन्द केसीले जुन माग राखिरहेका छन् उनले कोर एरियामा चाहिँ मेडिकल कलेजलाई विकेन्द्रीकृत गर्नुपर्छ भन्ने आवाज उठाइरहेका छन्।
हस्, पुण्य जानकारीको लागि यहाँलाई धन्यवाद छ।
यो
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पुण्य धमला, खबर कक्षबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी दिनुहुँदै। अब बाँकी खबर। प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित भएको भन्दै नेकपाका भातृ सङ्गठनहरूले दीप प्रज्वलन गरेका छन्। डाक्टर गोविन्द केसी अनसन बसेको त्रिवी शिक्षण अस्पतालको गेटैमा नेकपाको भातृ सङ्गठनहरूले दीप प्रज्वलन गरेका हुन्। उनीहरूले चिकित्सा शिक्षा विधेयक पारित गरेकोमा सरकारलाई धन्यवाद समेत दिएका थिए। काठमाडौँको त्रिचन्द्र क्याम्पसमा पनि नेकपा निकट भातृ सङ्गठनहरूले दीप प्रज्वलन गरेका छन्। संसदबाट विधेयक पारित गरिएको खुसियालीमा नेकपा निकट अनिरासभा केन्द्रीय समितिले उपत्यकामा दीप प्रज्वलन गरेको हो। यता प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित गर्ने तयारी भइरहँदा डाक्टर गोविन्द केसीका समर्थकहरूले सङ्घीय संसद भवन अगाडि प्रदर्शन गरेका थिए। चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै अनसनमा बसेका डाक्टर केसीको माग सम्बोधनका लागि दबाव सिर्जना गर्न प्रदर्शन गरिएको उनीहरूको भनाइ थियो। शुक्रबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि विवेकशील नेपाली दलसहित केसीका समर्थकले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरी र प्रदर्शनकारीबीच केही बेर खम्सा खम्सी समेत भएको थियो। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्दै सङ्घीय संसद भवनको 3 नम्बर गेट र 1 नम्बर गेट अगाडि प्रदर्शन गरेका थिए। उनीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए।
खबरदार सरकार, निरङ्कुश शासन 7 सालभन्दा पहिला पनि आएको थियो, 46 भन्दा पहिला पनि आएको थियो र फेरि आउँदैछ अहिले निरङ्कुश शासन। त्यो शासनलाई तोड्नलाई जनताहरू छन् र सडकमा आएका छन्।
त्यो गरिब जनताका ती तमाम नेपाली जनताहरूको हितको लागि डाक्टर गोविन्द केसीको माग पुरा गर्नुपर्छ।
प्रदर्शनका क्रममा प्रहरीले विवेकशील नेपालीका संयोजक उज्जवल थापासहित 2 दर्जन प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। यसैबीच डाक्टर गोविन्द केसीले सरकारले आफूसँगको सम्झौता विपरीत चिकित्सा शिक्षा विधेयक पारित गरेको भन्दै आपत्ति जनाएका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पत्रकार सम्मेलन गरी डाक्टर केसीले समर्थक मार्फत माग पूरा नभएसम्म अनसन नतोड्ने अडान दोहोऱ्याएका छन्। उनले द्वन्द्वकालीन मुद्दाका दोषीलाई कारबाहीको माग गर्दै प्रधानमन्त्री केपी ओलीको राजीनामा समेत मागेका छन्। चिकित्सा शिक्षा विधेयकमा असहमति राख्दै केसी 17 दिनदेखि 16 पटकको अनसनमा रहेका छन्। यस विषयमा थप जानकारी दिनको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता किशोर चौधरी। किशोर, डाक्टर केसीले अनसन नतोड्ने बताइरहँदाखेरि एकातर्फ दीप प्रज्वलन गरिएको छ, अर्कोतर्फ अनसन जारी छ। यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ अब?
नयन, पक्कै पनि डाक्टर गोविन्द केसीको 16 पटकको अनसन आज 17औं दिन आज जारी रहेको छ र आज मात्रै गोविन्द केसीले आज पत्रकार सम्मेलन गर्नुभएको थियो र पत्रकार सम्मेलनमा जुन 15औं पटक सरकारसँग गरेका सम्झौताहरू थिए ती सम्झौताहरू कार्यान्वयन, त्यसैगरी अहिले नयाँ यो पत्रकार सम्मेलनबाट जुन सरकारले आज बसेको प्रतिनिधि सभाको बैठकबाट 2075 को जुन शिक्षा विधेयक पारित गरेको छ, यो विषयमा आज विशेष गरेर डाक्टर गोविन्द केसीले जुन समर्थकहरू त्यसैगरी
किशोर, जस्तो यहाँले जानकारी गराउनु भयो नि, खास गरी गोविन्द केसीले आफ्ना मागहरू सम्बोधन नभएको भनेर अनसनलाई जारी राख्दै गर्दा र प्रधानमन्त्रीले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनिरहँदाखेरि खास गरी कुन कुन बुदाहरू 95% जति त सम्बोधन भइसकेको भनेर स्वयं सरकार बताइराखेको छ, के के कुरामा चाहिँ सम्बोधन भएन, बुदागत रूपमा बताइदिनुहोस् न।
पक्कै पनि मदन, जुन गोविन्द केसीको जुन माग रहेको थियो त्यो मागहरू अहिले पनि जुन सरकारले ल्याएको यो शिक्षा विधेयक तोडमोड गरेर ल्याएको भनेर उहाँहरूको भनाइरहेको छ भने उहाँहरूको जुन माग विगतमा जुन मागहरू रहेका थिए ती मागहरू अझै पनि सम्बोधन हुन नसकेको भनेर उहाँहरूको तर्क रहेको छ र अझै पनि यसलाई राष्ट्रिय सभामा गएर जुन शिक्षा विधेयक रहेको छ त्यसलाई राष्ट्रिय सभासम्म पुग्दा जुन गोविन्द केसीले उठाउँदै आएका मागहरू छ त्यो मागलाई सम्बोधन गरिनुपर्छ भन्ने माग रहेको छ भने त्यसैगरी आजको कुरा गर्ने हो भने गोविन्द केसीको जुन अनसनरत गोविन्द केसीको समर्थकहरू आज देशैभरि विभिन्न विरोधका जुन विरोधहरू गरेका छन् भने त्यसैगरी सरकार समर्थक त्यसैगरी विधेयक समर्थकहरू आज देशैभरि दीपावली मनाउने, दीप प्रज्वलन गर्ने जुन विधेयकको कुरा रहेको छ, विधेयकको समर्थन गर्दै आज टिचिङ हस्पिटलमै दीप प्रज्वलन, त्यसैगरी त्रिचन्द्र कलेजमा पनि दीप प्रज्वलनको कार्यक्रम लगायत गरेको थियो। र यसले के देखिएको छ भने एकातिर गोविन्द केसीको जुन माग रहेको छ त्यो मागहरू सम्बोधन नगरिँदासम्म अनसन अझै जारी राख्छु भन्ने एकातिरको पक्षको जुन भनाइरहेको छ भने अर्कोतिर जुन गोविन्द केसीकै समर्थकहरू अहिले सबै माग पुरा भइसकेको छ र त्यसको समर्थनबाट अहिले बाहिर आएर विधेयकलाई अहिले समर्थन गरेको अवस्था रहेको छ।
हस्, जानकारीको लागि धन्यवाद किशोर। उहाँ हुनुहुन्थ्यो संवाददाता किशोर चौधरी, हामीलाई एबी न्युज टेलिभिजनको केन्द्रीय कार्यालयको खबर कक्षबाट। खास गरी डाक्टर गोविन्द केसीका मागहरू किन सम्बोधन भएनन् र कुन कुन बुदाहरू सम्बोधन भएनन्, मुख्यतः कार्यदल खास गरी केदार भक्त माथेमा कार्यदलको प्रसङ्गदेखि लिएर धेरै कुराहरू आइराखेको छ। नयन,
पक्कै पनि यो विषय अब कसरी टुङ्गिन्छ त्यो निकै चासोको विषय छ। डाक्टर केसी आफ्नो अनसनबाट हटेका छैनन्। अब लागौँ बाँकी खबरतर्फ। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै 3 स्वास्थ्य संस्थाका आवासीय चिकित्सकले आज आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। आवासीय चिकित्सकहरूले त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला विज्ञान प्रतिष्ठान धरानमा आकस्मिक बाहेकका उपचार सेवा ठप्प पारेका हुन्। केसीको माग पूरा नगरेसम्म आन्दोलन जारी रहने चिकित्सकहरूले जानकारी दिएका छन्।
र सरकारले पहिला एउटा सम्झौता पनि गरिसकेको छ 15औं अनसनको बेलामा। त्यतिखेर पनि हामीले आन्दोलन गरेर ठुलै त्यतिखेर सहभागिता थियो आवश्यक चिकित्सकहरूको र यो पालि पनि हामीले त्यसैको निरन्तरता र अथवा त्यसलाई चाहिँ अझ पारितै गराउनको लागि सरको मागहरू पुरा गराउनको लागि चाहिँ आवश्यक चिकित्सकहरू चाहिँ यसरी इमर्जेन्सी बाहेक अरू सेवामा चाहिँ भाग नलिने भनेर अहिले आजदेखि सुरु गरेका छौँ।
यसअघि उनीहरूले केही दिन हातमा कालो पट्टी बाँधेर काम गरेका थिए। साथै उनीहरूले दैनिक 2 घण्टा माग पूरा गर्न दबाब दिने उद्देश्यले सम्बन्धित अस्पतालमा धरना समेत दिएका थिए। माग पूरा नभए थप आन्दोलन घोषणा गर्ने चेतावनी उनीहरूको रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित, सडक र सदनबाट विरोध गर्ने कंग्रेसको चेतावनी।
अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्न विरोधका।
सहमति विपरीत विधेयक पारित गरिएकोमा डाक्टर केसीको आपत्ति, माग पूरा नभएसम्म अनसन नतोड्ने अडान।
सम्पूर्ण नेपाली नागरिकहरूमाथि नै सुनियोजित रूपमा धोका भएको छ।
नेपालको द्वन्द्व व्यवस्थापनलाई लिएर युरोपेली युनियनको वक्तव्यप्रति प्रधानमन्त्री असन्तुष्ट, गुटबन्दी नगर्न युलाई चेतावनी।
सार्वजनिक यातायातमा अश्लील हरकतसहितको भिडियो सार्वजनिक भएपछि सर्वत्र विरोध, दोषीलाई कडा कारवाही गर्न माग।
केटी मान्छेमाथि त्यस्तो गर्नु एकदम ठुलो नै अपराध हो।
भारी हिमपातका कारण सुदूरपश्चिमका उच्च पहाडी भेगको जनजीवन कष्टकर। दशरथ चन्द्र जय पृथ्वी राजमार्ग अवरुद्ध।
त्यसपछि अहिले फर्कँदा पनि अझ हिउँ यति छ।
भेनेजुएलामा राजनीतिक सङ्कट गहिरिँदै सबै अमेरिकी अधिकारीलाई आफ्नो देश छाड्न राष्ट्रपति मादुरोको निर्देशन।
र पहिलो एक दिवसीय क्रिकेटमा नेपाल युएईसँग 3 विकेटले पराजित। 3 खेलको श्रृङ्खलामा युएईलाई 1-0 को अग्रता।
मदन, हामीले महिला हिंसाको घटना त बारम्बार सुन्दै आइरहेको हो र पछिल्लो समयको जुन सार्वजनिक भएको भिडियोले यसको पराकाष्ठा लिन आइसकेको छ।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। राजधानीको एक सवारी साधनमा एक पुरुषले गरेको अश्लील हरकत सहितको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। एकपछि अर्को गरी 2 महिनामै 3वटा अश्लील भिडियो सार्वजनिक भएपछि यसले आम नागरिक र सुरक्षा निकायलाई चिन्तित बनाएको छ।
त्यो आउँदै यो गाडी उताबाट जान्छ नि, हिँड्ने सिधै त्यसलाई ल्याइदिए हो। हिँड्ने त त्यसै हिँड्छ। गाडी फेरि उताबाट जान्छ होइन।
अश्लील र संवेदनशील दृश्य भएका कारण यो भिडियोको पुरै अंश हामी देखाउन असमर्थ छौँ। तर विभिन्न सामाजिक सञ्जालमा आएको यो भिडियोले समाजमा आक्रोशका साथै नयाँ बहस समेत चलाएको छ। फेसबुकमा सक्रिय समूह सिस्टरहुड नेपालले भिडियोको छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै प्रहरीमा उजुरी दर्ता गराएको छ।
एकदमै कस्तो भन्ने वर्ड पनि छैन, त्यो मान्छे कतिसम्म गिर्न सकेको। केटी मान्छेमाथि त्यस्तो गर्नु एकदम ठुलो नै अपराध हो जस्तो लाग्छ। अब हामी सार्वजनिक यातायातमा हिँड्ने, सवार यताउता गर्ने मान्छे, अब घरबाट निस्किन मेरो घरको प्यारेन्ट्सहरूलाई पनि डरै भइसक्यो कि अब छोरीहरूलाई घरबाट कसरी बाहिर जा भन्ने।
घरबाट बाहिर एक पाइला निक्लिन पनि हामी सोच्नु, पहिले एकचोटि सोच्थ्यौँ भने अब पाँचचोटि सोच्नु पर्यो। अब हामी भनेको बिहान बेलुकै पब्लिक ट्रान्सपोर्टेसनमा के अरे हिँड्ने मान्छे हो। अब हामी पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्ने के को लागि हिँड्ने? अब हामी अगाडि हेर्ने कि पछाडि हेर्ने? अगाडि समेत पछाडि दायाँ बायाँ हाम्रो आँखा त चारतिरै घुम्नुपर्ने भयो।
राजधानीमा सञ्चालित एक सार्वजनिक सवारी साधनमा एक पुरुषले गरेको अनैतिक हरकत सहितको यो भिडियो केही दिन अघि एभिन्युज खबरलाई प्राप्त भएको थियो। अश्लील हरकतको सत्य तथ्य खोज्ने क्रममा हामी अपराध महाशाखाको विद्युत अपराध महाशाखा पुग्यौँ, तर घटनालाई लिएर स्वयं प्रहरी पनि कुनै निष्कर्षमा पुग्न सकेको देखिएन।
यो भिडियो ओरिजिनेट कहाँबाट भयो, कहाँबाट आयो र कसरी भयो? सरसर्ती रूपमा हेर्दा एउटा विकृत मनस्थिति भएको व्यक्तिले यो गरेर भाइरल गराएको देखिन्छ त्यो उसमा। तर यसको उत्पत्ति कहाँबाट भयो, यसको भाइरल कहाँबाट भयो, कसरी भइरहेछ भन्ने कुरा हामी यो अनुसन्धान गर्दैछौँ।
भिडियोको खोजी गर्ने क्रममा यो भिडियो phonehub.com राखिएको हामीले पायौँ। यो भिडियो 2 महिना अघि पी बोय केटो नामक आइडीबाट बिन्दास नामको व्यक्तिद्वारा नेपाली बस काण्डको शीर्षकमा कतारको दोहाबाट पोस्ट भएको देखिएको छ। सार्वजनिक सवारी साधनभित्र दिउँसोको समयमै छायाङ्कन गरिएको तीनवटै भिडियोमा एउटै बसको प्रयोग भएको जस्तो देखिएको छ। पछिल्लो केही समयमा एकै प्रकृतिका तीनवटा अश्लील भिडियो सामाजिक सञ्जालमा आएपछि यसले राजधानीको सार्वजनिक सवारी साधनप्रतिको विश्वसनीयतामा नै प्रश्न उठाएको छ।
न्यूनीकरणको तपाईँको यसलाई चाहिँ कसरी हेर्ने भने सबैभन्दा फर्स्ट स्टेज भनेको चाहिँ हामी अन the spot प्रतिकार गर्ने नै हो।
सार्वजनिक सवारी साधनमा यस्तो हरकत भइरहँदा त्यहाँ अन्य महिलाहरू पनि छन्, तर उनीहरूको मौनताले यो घटनालाई थप रहस्यमय बनाएको छ। अश्लील वेबसाइटले महिला विरुद्ध यौन हिंसालाई प्रोत्साहन गरेको भन्दै सरकारले अश्लील वेबसाइटमाथि प्रतिबन्ध लगाएको बेला भएको यस्तो हरकतलाई रोक्न थप प्रयास आवश्यक रहेको देखिएको छ। विष्णु बसौलाका साथ एभिन्युज टिमको रिपोर्ट।
लगातारको हिमपातका कारण बाजुराका उच्च हिमाली क्षेत्रको जनजीवन कष्टकर बन्दै गएको छ। झन्डै 12 वर्षपछि बाजुरामा ठूलो हिमपात भएपछि ग्रामीण भेगको जनजीवन कष्टकर बन्दै गएको हो।
हामी बाजुरा जिल्लाको पुर्खे लेकमा छौँ। यहाँ अत्याधिक हिमपात 2 दिन अगाडिदेखि सुरु भएको थियो र यसैको क्रममा हामी यहाँ पुर्खे लेकमा छौँ। यहाँका दृश्यहरू हेर्ने हो भने अत्याधिक मनमोहक छन्। यहाँको यो ठाउँलाई छोडेर नजाउँ जस्तो पनि देखिरहेको छ। आज चाहिँ मार्तडीदेखि कोल्टीसम्मको यातायात सेवा अवरुद्ध हुँदा यहाँका स्थानीयहरूले पैदल गरेर हिँड्नु परेको अवस्था छ।
छिचोलेर मार्तडीसम्म पुग्न तर हिँडिरहेका छौँ।
जोखिमता पनि त्यत्तिकै छ, जङ्गलको बाटो छ।
आफूले एक्लैले हिउँ चिरेर त्यसपछि अहिले फर्कँदा पनि अझ हिउँ यति छ। यति हिउँ रमाइलो लागेको छ कि खेतीबालीसँगलाई पनि राम्रो तरिकाले अहिले राम्रोसँग फल्छ भन्ने किसिमको सोच गरेको छु मैले।
तर त्यो भइरहँदा पनि यहाँको पर्यटकीय दृष्टिकोणले बाजुरा जिल्लालाई चिनाउन यो पुर्खे लेक, यहाँका फाँटहरू र यहाँको यो अहिलेको जो दृश्य छ हिमपातको, यो दृश्यले चाहिँ निकै मनमोहक देखाइरहेको छ।
पर्सामा युरिया मलको अभाव देखिएको छ। मुख्य सिजनमा नै युरिया मलको अभाव चुलिँदा स्थानीय कृषक गहुँ उत्पादनमा कमी आउने चिन्तामा छन्।
बिउ छर्केर एक महिनापछि टुसारो लागेपछि गहुँ खेतमा पानी हाली डिएपी जिङ्कसँगै युरिया मल छर्कनु पर्ने हुन्छ। तर यही समयमा वीरगञ्ज स्थित कृषि सामग्री कम्पनीसँग युरिया मल नभएको कारण किसानहरू मर्कामा परेका हुन्। कम्पनीको 25,000 मेट्रिक टन युरिया मल भारतको विशाखापट्टनम बन्दरगाहमा झन्डै 1.5 महिनादेखि रोकिएको छ। हाल त्यहाँ 3वटा रेलवे र्याकमा मल लोड भइसकेको र 2वटा रेल वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहका लागि हिँडिसकेको र 3-4 दिनभित्र वीरगञ्ज आइपुग्ने कम्पनीले जनाएको छ।
युरिया मल अब विशाखापट्टनमबाट आइपिएल भारतबाट खरिद गरेको मल आउँदैछ। त्यो 3-4 दिनभित्रमा यहाँ आइसक्छ। त्यसपछि समस्या समाधान हुन्छ।
कम्पनीको युरिया मलको मौजदात झन्डै 3 सातादेखि सकिएको हो। कम्पनीसँग मौजदातमा डिएपी 1300 मेट्रिक टन, पोटास 1900 मेट्रिक टन रहे तापनि गहुँ बालीलाई चाहिने मुख्य मल युरिया भने 46 टन मात्रै छ। गहुँ बालीमा मल छर्ने मुख्य सिजनमा मल नहुँदा किसानहरू बाहिर बजारबाट 2 गुणा बढी मूल्य तिरे पनि चाहे जति मल पाउन सकिरहेका छैनन्। यता साल ट्रेडिङ कर्पोरेसनले गहुँ बालीका लागि 32,680 बोरा युरिया मल वितरण गरिसकेको छ, जसमा पर्सा जिल्लामा मात्रै 1800 बोरा मल वितरण भएको हो। तर पनि वितरण गरिएको यो मल किसानका लागि भने पर्याप्त छैन।
हामीसँग अहिले युरिया करिब 46 टन जति छ, डिएपी 1200 टन छ, पोटास 2000 1900 टन जति छ।
कम्पनीमा मल अभाव भएपछि स्थानीय किसानहरूले अन्य बजारबाट महँगो मूल्य तिरेर मल खरिद गर्न बाध्य भएका छन्। गहुँको मुख्य सिजनमा नै मलको अभाव हुँदा यस वर्ष पनि उत्पादनमा कमी आउन सक्ने भन्दै किसानहरू चिन्तित बनेका छन्।
नयन, प्रधानमन्त्री केपी शर्मा ओलीले युरोपियन युनियन खास गरी इयुलाई नेपालमा खास गरी द्वन्द्व व्यवस्थापनको विषयलाई लिएर धेरै वक्तव्यबाजी नगर्नको लागि चेतावनी दिएका छन्।
पक्कै पनि यो डावोसको सम्मेलनका क्रममा उनले अन्य विषयलाई पनि प्राथमिकता दिएका छन्। यो विषयले पनि अहिले खबरहरूमा जुन प्रमुखता पाइरहेको छ।
अवश्य।
अबको क्रममा केपी ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी ओलीले युरोपेली युनियन लगायत पश्चिमा देशहरूले नेपालको द्वन्द्व व्यवस्थापनको विषयलाई लिएर गरेको वक्तव्यबाजीप्रति आपत्ति जनाएका छन्। जुरिकमा नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियामा विदेशी मित्र राष्ट्रहरूले सहयोग गर्नुपर्नेमा द्वन्द्व व्यवस्थापन होला भनेर चिन्ता गरेको भन्दै आपत्ति जनाएका हुन्। नेपालको द्वन्द्व व्यवस्थापनका बारेमा विदेशी दूतावासले गठजोड र गुटबन्दी गर्नु जरुरी नरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। नेपाली विमानले युरोपमा उडान भर्न नपाएकोमा पनि प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाए। प्रतिबन्ध फुकुवा गर्नुपर्ने विषयमा आफूले कुरा राखेको र विमान सम्बन्धी समस्या समाधान हुने विश्वास उनको थियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली, अर्थमन्त्री युवराज खतिवडा, नेपाली राजदूत दीपक धिताल लगायतले नेपालमा श्रम सम्बन्धी कुनै समस्या नरहेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई लगानी गर्न आग्रह समेत गरे। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले भेनेजुएलामा अमेरिकी हस्तक्षेपको विरोध गरेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले आज एक विज्ञप्ति जारी गर्दै भेनेजुएलाको आन्तरिक मामिलामा अमेरिका र उसका सहयोगीहरूले गरेको हस्तक्षेप निन्दनीय भएको बताएका हुन्।
विज्ञप्तिमा अमेरिकाले भेनेजुएलाका जनतालाई विभाजित बनाएर हिंसा चर्काउने तथा प्रजातन्त्र, सार्वभौमसत्ता र शान्तिलाई चुनौती दिने काम गरेको आरोप लगाइएको छ। दाहालले प्रजातान्त्रिक तवरबाट चुनिएका राष्ट्रपति निकोलस मादुरोलाई मान्यता दिनुपर्ने पनि उल्लेख गरेका छन्। विज्ञप्तिमा अमेरिकाले एक दशकदेखि भेनेजुएलामा अमानवीय आर्थिक बन्देजहरू लगाएर तथा सैनिक हस्तक्षेपको त्रास देखाएर हिंसा र कोलाहल मचाउन खोजेको पनि उल्लेख गरिएको छ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले महिलामाथि हुने विभेद अन्त्यका लागि सरकारले विद्यमान ऐन कानूनलाई कडाइका साथ कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। आज काठमाडौँमा दक्षिण एसियाली महिला सम्मेलनको उद्घाटन गर्दै मन्त्री पोखरेलले विभेद अन्त्यका लागि सङ्घीयता, समावेशिता लगायतका सिद्धान्तलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने बताएका हुन्। उनले बोक्सी, दाइजो लगायतका सामाजिक कुरीति विरुद्ध अभियान नै सञ्चालन गरेर अघि बढ्ने योजना रहेको बताए।
सामाजिक विभेद, छुवाछुत, अन्धविश्वास, घरेलु हिंसा, दाइजो, तिलक प्रथा, बोक्सीका आरोपहरू अहिले पनि यस्ता कुसंस्कार विरुद्ध सामाजिक अभियान सञ्चालन गर्दै यस सम्बन्धी कानुनलाई कडाइका साथ लागू गर्दै हामीहरू अघि बढिरहेका छौँ।
मन्त्री पोखरेलले महिलामाथि हुने सबै प्रकारको विभेद अन्त्य गर्न महिलाहरूको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि स्मरण गरे। उनले राजनीतिक क्रान्ति सकिएको हुँदै आर्थिक विकासका लागि समृद्ध नेपाल र सुखी नेपालीको अभियान अघि बढाइएको बताए। दुई दिनसम्म चल्ने सम्मेलनले दक्षिण एसियाली क्षेत्रमा महिलामाथि हुने सबै प्रकारको विभेद अन्त्यका लागि ठोस रणनीति तय गर्ने अपेक्षा गरिएको छ। सरकारले दूरसञ्चार पूर्वाधार कम्पनी गठन गर्ने तयारी गरेको छ। शुक्रबार सङ्घीय संसद अन्तर्गतको अर्थ समिति बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले दूरसञ्चार क्षेत्रको पूर्वाधार निर्माणको कामलाई व्यवस्थित बनाउन सरकारले छुट्टै दूरसञ्चार पूर्वाधार कम्पनी गठन गर्ने कामलाई अघि बढाएको जानकारी दिएका हुन्। दूरसञ्चार क्षेत्रको पूर्वाधार निर्माणको काममा थुप्रै बजेट खर्च हुने गरेको भन्दै मन्त्री बास्कोटाले त्यसलाई सदुपयोग गरेर अघि बढ्न पनि छुट्टै कम्पनी बनाउने तयारीमा सरकार लागेको जानकारी दिए।
खन्नी पुर्नी खन्नी पूर्णिमा बजेट सकियो। त्यसो भएको हुनाले चाहिँ त्यसलाई हामीले अहिले एउटा नयाँ हिसाबले छुट्टै कम्पनी, पूर्वाधार कम्पनी, दूरसञ्चार पूर्वाधार कम्पनी चाहिँ खोल्ने हामीले तयारी गरेका छौँ, जहाँ नेपाल टेलिकमकै लिड रहनेछ।
खन्ने र पुर्ने काममा मात्रै बजेट खर्च हुने गरेकाले त्यसलाई अन्त्य गर्न पनि सरकारले छुट्टै कम्पनी बनाउने सोच अघि सारेको मन्त्री बास्कोटाको भनाइ थियो। सो कम्पनी नेपाल टेलिकमको मातहतमा रहने र त्यस्तै विस्तार गर्ने फाइबर टावर लगायतका काममा निजी क्षेत्रका दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले पनि लगानी गर्ने मन्त्रालयले जानकारी दिएको छ। थोरै लगानीमा धेरै प्रतिफल दिने भएकाले पनि सो कम्पनी सरकार र निजी क्षेत्र दुवैका लागि फाइदाजनक हुने मन्त्री बास्कोटाको दावी छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुकमा सङ्घीयताको पक्षमा उभिनेहरूले पछुताउनु पर्ने अवस्था आइसकेको बताएका छन्। अखिल नेपाल जनजाति सम्मेलनको चौथो महाधिवेशनको आज उद्घाटन गर्दै अध्यक्ष केसीले प्रदेश सरकार बनेको लामो समयसम्म नाम र सदरमुकाम समेत तोक्न नसक्नु पनि सङ्घीयता असफल हुनुको उदाहरण भएको बताएका हुन्। संसदमा अहिले भइरहेको लडाईँ राष्ट्रका लागि नभएर सत्तापक्षी र विपक्षीका आसेपासेका लागि मात्र भएको आरोप केसीले लगाए।
त्यही बेलादेखि सङ्घीयता चाहिँदैन, देश टुटाउन पाइँदैन। यहाँ सङ्घीयता बोकाउनुको उद्देश्य के थियो भने यहाँ जातीय राज्य बनाउनु, जातीय राज्य बनाएर यसलाई नाइजेरिया सुडान बनाउने।
मुलुकमा भ्रष्टाचार व्याप्त रहेको भन्दै अध्यक्ष केसीले सरकार शैक्षिक माफियाहरूसँग डराएको आरोप समेत लगाए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित, एकलौटी ढङ्गले पारित गरिएको भन्दै कङ्ग्रेस आक्रोशित।
अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्न चाहन्छौँ, विरोधका।
सहमति विपरीत विधेयक पारित गरिएकोमा डाक्टर केसीको आपत्ति, माग पूरा नभएसम्म अनसन नतोड्ने अडान।
सम्पूर्ण नेपाली नागरिकहरूमाथि नै सुनियोजित रूपमा धोका भएको छ।
नेपालको द्वन्द्व व्यवस्थापनलाई लिएर युरोपेली युनियनको वक्तव्यप्रति प्रधानमन्त्री असन्तुष्ट, गुटबन्दी नगर्न ईयूलाई चेतावनी।
सार्वजनिक यातायातमा अश्लील हरकतसहितको भिडियो सार्वजनिक भएपछि सर्वत्र विरोध, दोषीलाई कडा कारबाही गर्न माग।
केटी मान्छेमाथि त्यस्तो गर्नु एकदम ठुलो नै अपराध हो।
भारी हिमपातका कारण सुदूरपश्चिमका उच्च पहाडी भेगको जनजीवन कष्टकर। दशरथ चन्द्र जय पृथ्वीराज मार्ग अवरुद्ध।
त्यसपछि अहिले फर्कँदा पनि अझ हिउँ यति छ।
भेनेजुएलामा राजनीतिक सङ्कट गहिरिँदै सबै अमेरिकी अधिकारीलाई आफ्नो देश छाड्न राष्ट्रपति मादुरोको निर्देशन।
र पहिलो एक दिवसीय क्रिकेटमा नेपाल युएईसँग 3 विकेटले पराजित। 3 खेलको श्रृङ्खलामा युएईलाई 1-0 को अग्रता। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। खराब ब्याटिङमा नेपाल पहिलो एक दिवसीय खेलमा युएईसँग 3 विकेटले पराजित भएको छ। यो जितमा युएई 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाउन सफल भएको छ। परम्परागत ब्याटिङको समस्याले यो खेलमा पनि निरन्तरता पायो र नेपाल 33 ओभर 5 बलमा मात्र 113 रनमा समेटियो। नेपालले खराब सुरुवात गर्दा फेरि ओपनिङ जोडी फ्लप रह्यो। ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीले ओपनिङको जिम्मेवारी लिन सकेनन्। ज्ञानेन्द्र 0 र विनोद 5 रनमा आउट भए। भरपर्दा खेलाडी पारस खड्का पनि 20 रनमा र दिपेन्द्र सिंह ऐरी बिना रन पेभिलियन फर्कदा नेपालको इनिङ धरापमा पर्यो। यसपछि कसैले पनि इनिङ सम्हाल्न सकेनन्। सोमपाल कामीले सर्वाधिक 30, आरिफ शेखले 25 र सन्दीप लामिछानेले 15 रन जोड्दा 7 खेलाडीले दोहोरो रन छुन सकेनन्। नेपाललाई 113 रनमा समेट्न कादिर अहमदले 5 र मोहम्मद नाभिदले 3 विकेट झारे। जवाफमा 114 रनको अत्यन्त सहज चुनौती पाएको युएईले 32.1 ओभरमा 7 विकेटको नोक्सानीमा पुरा गर्यो। युएईका टप र मिडल अर्डर क्रस खेलाडीहरू नेपाली बलरको शिकार बने। 73 रन बनाउँदा 7 विकेट गुमाउँदा नेपालको झिनो आशा पलाएको थियो। तर लोअर अर्डरका ब्याट्सम्यान द्वय अमीर हायत र इमरान हैदरले सुझबुझपूर्ण ब्याटिङ गर्दै टिमलाई जिततर्फ डोराए। सन्दीप लामिछाने सहितको बलरहरूले यी दुई खेलाडीलाई आउट गर्न सकेनन्। यो जोडीले 43 रनको अभिजित साझेदारी गरे। अमीर अभिजित 24 र इमरान अभिजित 18 रनमा क्रिजमा रहँदै युएईलाई 3 विकेटको जित दिलाए। बलिङमा सन्दीप लामिछाने, करण केसी र पारस खड्काले विकेट लिए, तर जितका लागि पर्याप्त भएन। अब दोस्रो एकदिवसीय खेल भोलि हुनेछ। यो खेलमा सिनियर खेलाडी विनोद भण्डारी, अलराउन्डर पवन सराफ र स्पिनर ललित नारायण राजवंशीले ओडिआईमा डेब्यू गरे। नेपालले 3 ओडिआई र 3 टी20 श्रृङ्खला खेल्नेछ। ओडिआई मान्यतापछि नेपालको यो दोस्रो श्रृङ्खला हो। एपीएफकी सरस्वती चौधरी र सेनाका धर्म बहादुर भट्ट एनबिए वर्ष उत्कृष्ट खेलाडी बन्न सफल भएका छन्। नेपाल भलिबल सङ्घले आयोजना गरेको अवार्ड समारोहमा वर्ष उत्कृष्ट खेलाडी बनेका सरस्वती र धर्मलाई 1000 नगद पुरस्कार प्रदान गरिएको छ। सेना वर्ष उत्कृष्ट पुरुष र एपीएफ वर्ष उत्कृष्ट महिला टिम बन्न सफल भए। दुवै टिमलाई 1-1 लाख प्रदान गरियो। एपीएफका ज्ञानेन्द्र विष्ट महिला टिमको र कपिल किशोर श्रेष्ठ पुरुष टिमको उत्कृष्ट प्रशिक्षक चुनिए। एपीएफका विनोद बहादुर चन्द र सर्नाकी निरुता ठकुन्ना उदयमान खेलाडीको अवार्ड जित्न सफल भए। पूर्व कप्तान द्वय भरत शाह र अन्जु श्रेष्ठ पनि सम्मानित भए। व्यक्तिगततर्फ सम्मानित सबैलाई 25-25 हजार प्रदान गरियो। अबको पालो एभिन्युज एट एन्टरटेनमेन्टको।
महासञ्चार र किरण केसीको संयुक्त प्रस्तुति रहेको चलचित्र दाल भात तरकारी वैशाख 13 गतेदेखि प्रदर्शन हुने भएको छ। लामो समयको अन्तरालपछि चलचित्र क्षेत्रमा आएका महजोडीको यो चलचित्रलाई दर्शकले विशेष रूपमा लिएका छन्। निशान भट्टराई र अन्जु पन्तको स्वर तथा समुचित बास्कोटाको सङ्गीत रहेको भिजिट भिसामा बोलको गीत शुक्रबार सार्वजनिक गरियो।
हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ, वर्षको 100वटा भन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन, एक महिना चल्यो होला, 2 महिना चल्ला, त्यसपछि त्यो चलचित्र मेटिएर जान्छ, त्यसको इतिहासै रहँदैन।
गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ। 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दाल भात तरकारी भन्ने फिल्म लिएर आइरहेको छौँ।
गीतमा पहिलो पटक हरिवंशले भिजिट भिसामा भन्दै निरुता सिंहलाई छमछमी नचाएका छन्।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा।
हरिवंश र निरुताको जोडीलाई दर्शकले मन पराउने अपेक्षा गरिएको छ भने महजोडी र किरण केसीले योभन्दा अगाडि शत्रु गते चलचित्र निर्माण गरेका थिए।
अबको पालो अहिलेसम्मका खास खास खबरको। नेकपाका नेता एवं पूर्व सभामुख सुभाष नेम्वाङले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदीय विधि र प्रक्रियाबाट पारित भएको दावी गरेका छन्। नेकपाको संसदीय दलका उपनेता समेत रहेका नेम्वाङले विगतमा संसदीय अभ्यास र स्थापित परम्परा अनुसार नै विधेयक पारित गरिएको बताएका हुन्। उनले सो विधेयकलाई विवादमा नल्याउन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई आग्रह समेत गरे। उपनेता नेम्वाङले कंग्रेस नेताहरूको नाममा स्थापित दुईवटा अस्पताल विघटन नहुने पनि स्पष्ट पारे। नेपाल तरुण दलले पोखरामा सरकार विरुद्ध प्रदर्शन गरेको छ। तरुण दल गण्डकीको आयोजनामा पोखराको चिप्लेढुङ्गाबाट निकालिएको विरोध र्यालीले सहरका विभिन्न भाग परिक्रमा गरेको थियो। जुलुसमा सहभागीहरूले सरकारले भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्न नसकेको, निर्मला पन्तको हत्यामा संलग्नलाई पक्राउ गरी कारवाही गर्न नसकेको लगायतका आरोप लगाए। सरकारले पूर्वाग्रही ढङ्गले काम गरेको भन्दै कंग्रेसले आज रूपन्देहीमा प्रदर्शन गरेको छ। पार्टीका दुई पूर्व सभापतिका नाममा रहेका अस्पताल खारेज गर्ने प्रक्रिया अघि बढाएको भन्दै रूपन्देही कंग्रेसले बुटवलमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी कंग्रेस नेताहरूले सरकारले पूर्व प्रधानमन्त्रीहरूको अपमान गर्न खोजेको आरोप समेत लगाए। विद्युतीय करेन्ट लागेर दुई हात र एक खुट्टा गुमाएका रुकुमका कृष्ण ओलीलाई दक्षिण कोरियामा कार्यरत नेपालीहरूले 13,46,000 आर्थिक सहयोग गरेका छन्। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी कृष्ण ओली सहयोग अभियान दक्षिण कोरियाले सहयोग बापत सङ्कलन गरेको रकम हस्तान्तरण गरेको हो। अन्नपूर्ण मिडिया ग्रुपले पनि ओलीलाई 1,54,000 आर्थिक सहायता उपलब्ध गराएको छ। विद्युतीय करेन्टबाट दुवै हात र खुट्टा गुमाएका उनलाई अमेरिका लगायतका देशमा रहेका नेपालीहरूले पनि आर्थिक सहयोग गर्दै आएका छन्। भन्सार विभागले प्रविधिको अभावमा भन्सार चेक जाँच व्यवस्थित बनाउन नसकिएको जनाएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा भन्सार विभागका महानिर्देशक त्वेम रायले प्रविधिको अभावमा भन्सार नाकाहरूमा चेक जाँचको कामलाई व्यवस्थित बनाउन नसकिएको बताएका हुन्। भारतबाट चोरी निकासीको सामान आउने कुरा रोक्न पनि पूर्वाधार अभाव रहेको उनको भनाइ छ। सरकारले आजबाट सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट पनि श्रम स्वीकृति लगायत सेवा सुरु गरेको छ। सुदूरपश्चिम प्रदेशको श्रम तथा रोजगार कार्यालय धनगढीबाट श्रम स्वीकृति दिन सुरु गरिएको हो। कार्यालयबाट प्रारम्भिक चरणमा पुनः श्रम स्वीकृति प्रदान गर्ने, वैदेशिक रोजगारी सम्बन्धी इजाजत पाएका संस्था र तालिम एवं अभिमुखीकरण संस्थाको अनुगमन तथा नियमन लगायतका काम हुनेछन्।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।